सन्दीप लामिछाने प्रकरण, उहाँलाई 8 वर्ष जेल सजाय र 5 लाख जरिवाना तोकेको छ अदालतले। अब क्रिकेटको अवस्था के होला देशको? लाखौँ लाख क्रिकेट प्रेमीहरू अहिले प्रश्न गरिरहेका छन् र उनीहरूले भनिरहेका छन् हाम्रो देशको क्रिकेट कुन अवस्थामा जाला। क्रिकेट आज विश्वमा नेपालको खेलाडीको पहिचान, विश्वमा नेपाली खेलाडीहरूले देखाएको कुशलता, यो प्रकरणले के होला? आज क्रिकेटको जुन किसिमको आकर्षण थियो नेपालमा, एउटा उदाहरण म दिन चाहन्छु। नेपालको पार्लियामेन्टमा बोल्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न ठाउँमा बोल्दाखेरि नेपाल भनेको त सन्दीप लामिछानेको देश हो भनेर बोल्नु भएको थियो। अब के होला यसबारेमा आज हामी तथ्य सत्य बाहिर ल्याउनेछौँ। वास्तविकता के हो जनता जान्न चाहन्छन्, सबैले बोल्नुपर्छ। म मनिष मिश्रजीलाई, लोकसभाको प्रभावशाली युवा नेतालाई भन्न चाहन्छु, नेपाल भारत सम्बन्ध, अहिलेको अवस्था र समग्र देशको राजनीति मूलनीति कहाँ चुक्यो, के कारणले अस्थिरता आयो देशमा, दोषीको महत्त्वपूर्ण केही विषयवस्तुमा छलफल गर्दैछौँ र देशको राजनीति कता जाँदैछ, नेपाल भारत सम्बन्ध अब कस्तो हुन्छ, भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणको बेलामा भएको 4 बुँदे सम्झौता, नेपालले उत्पादन गर्ने 10,000 मेगावाट बिजुली भारतले 10 वर्षमा किन्ने र 20 करोड अर्थ मन्त्रालयको सहमतिमा भारतीय राजदूतावासले वितरण गर्ने, यो दुईटा प्रकरण आज महत्त्वपूर्ण एजेन्डा। दोस्रो एजेन्डा जस्तो रामबहादुर बन्जनको बारेमा प्रहरीले उहाँलाई गिरफ्तार गरिसकेको छ। आज सरलाई जिल्ला अदालतमा पनि पुर्याइसकेको छ। रामबहादुर बन्जन प्रकरणमा अब के हुन्छ, सन्दीप लामिछाने प्रकरणमा के हुन्छ, उहाँले अब क्रिकेट नखेल्ने भनेर आज घोषणा गर्नुभएको छ। यसले पार्ने असर र देशको राजनीति अब कता जान्छ, बालेन शाह, हर्क साम्पाङ, रबि लामिछाने सबैको बारेमा आज हेमन्त सेनाजी र मनिषजी, हाम्रो लोकसभाको प्रभावशाली नेता मनिष तिवारीजीले, मनिष मिश्रजीले सबै कुरा भन्नुहुनेछ। त्यसैले मनिष मिश्र र हेमन्त सेढाई हाम्रो बिचमा हुनुहुन्छ। म मनिषजीबाट सुरु गरौँ। ल मनिष मिश्रजी, अब तपाईँको पार्टी सरकारमा छ, तपाईँहरूले गरेको एउटा कुरा आज राष्ट्रिय बहसको विषय भएको छ। मलेसिया जाने नेपालीहरूलाई तपाईँले जसरी पैसा लिनुभयो, शरदसिंह भण्डारी तपाईँको पार्टीको वरिष्ठ नेता श्रम मन्त्री हुँदाखेरि पनि एउटा समस्या आएको छ। शरदसिंह भण्डारीलाई हटाउन सक्ने सम्भावना के छ? प्रधानमन्त्रीले अस्ति निर्देशन दिइसक्नु भएको छ, त्यो गलत भयो भनेर किन चाहिँ मजदुरबाट, श्रमिकबाट पैसा असुल गरियो? यो एउटा गम्भीर प्रश्न हो। तपाईँले पनि भन्नुपर्छ, तपाईँको पार्टीले पनि भन्नुपर्छ। हाम्रो देशमा वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ। उनीहरू आज जसरी विदेश गइरहेका छन् उनीहरूको बारेमा कसैलाई चिन्ता हुँदैन। उनीहरू कसरी विदेशमा काम गरिरहेका छन्, उनीहरूले कस्तो किसिमको अवस्था छ कसैले बोल्दैन। अनि उनीहरूमाथि नै तपाईँहरू फेरि तालिमको नाममा पैसा असुल्नुहुन्छ। यो कस्तो विडम्बना यो देशमा। यो देश बचाउने को? यो देशको अहिलेको अवस्था अर्थतन्त्रलाई अगाडि बढाउने को? विदेशमा बस्ने नेपाली हो। रेमिटेन्स उनीहरूले नपठायो भने नेपालको अवस्था के हुन्छ? कसैलाई चिन्ता छैन। हाम्रो देशको अवस्था किन यस्तो भइरहेछ? अब यो देशमा पछिल्लो समय राजनीतिक नेतृत्व कहाँ चुक्यो? नेताहरू कहाँ चुके? नेताहरूले किन जनताको लागि काम गरेनन्? किन एउटा सीमित व्यक्तिको लागि, समूहको लागि, परिवारको लागि मात्र काम गरे? प्रश्नहरू उठिरहेका छन्। मनिषी, हेमन्तजी, हामी कहाँ चुक्यौँ? सन्दीप लामिछाने प्रकरण, उहाँलाई 8 वर्ष जेल सजाय र 5 लाख जरिवाना तोकेको छ अदालतले। अब क्रिकेटको अवस्था के होला देशको? लाखौँ लाख क्रिकेट प्रेमीहरू अहिले प्रश्न गरिरहेका छन् र उनीहरूले भनिरहेका छन् हाम्रो देशको क्रिकेट कुन अवस्थामा जाला। क्रिकेट आज विश्वमा नेपालको खेलाडीको पहिचान, विश्वमा नेपाली खेलाडीहरूले देखाएको कुशलता, यो प्रकरणले के होला? आज क्रिकेटको जुन किसिमको आकर्षण थियो नेपालमा, एउटा उदाहरण म दिन चाहन्छु। नेपालको पार्लियामेन्टमा बोल्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न ठाउँमा बोल्दाखेरि नेपाल भनेको त सन्दीप लामिछानेको देश हो भनेर बोल्नु भएको थियो। अब के होला?
यस्तो अवस्था छ देशमा। यसबारेमा आज हामी तथ्य सत्य बाहिर ल्याउनेछौँ। वास्तविकता के हो जनता जान्न चाहन्छन्, सबैले बोल्नुपर्छ। म मनिष मिश्रजीलाई, लोकसभाको प्रभावशाली युवा नेतालाई भन्न चाहन्छु, नेपाल भारत सम्बन्ध, अहिलेको अवस्था र समग्र देशको राजनीति मूलनीति कहाँ चुक्यो, के कारणले अस्थिरता आयो देशमा, दोषी को?
ल हो, ठिक छ ठिक छ ठिक छ। ल ल ल ल ल, म छोटोमा सकाउँछु, जम्मा 15 मिनट। म लामो त्यो नेता जस्तो भाषण गर्न आउँदैन मलाई, होइन? ल ल, हामी चाहिँ सानो देश छौँ, सार्वभौम देश छौँ। फेरि हेर्नुहोस्, यस्ता कुनै पनि शर्त यो के अरे चाहिँ सहयोगहरू पर्दैन। खरबमा दिन्छ भने पनि कसैले शर्तसहित दिन्छ भने हामी लिँदैनौँ, एक रुपियाँ पनि लिँदैनौँ शर्तसहित आउँछ भने। जस्तै एमसिसीमा भन्यौँ नि हामीले, शर्तसहित आयो, सङ्घीय संसदबाट पारित गर्नु भने के हो यो? हामीले प्रश्न उठायौँ, हेर्नुहोस्। र हामी सडकमा गयौँ, अब लाठी खाएको अहिले पनि झन्झनै यहाँ दुखिरहन्छ मलाई, हेर्नुहोस्। अहिले पनि जाडो महिनामा पेनकिलर खानुपर्छ, हेर्नुहोस्, नत्र झन् हुन्छ साँझ परे पछाडि। अब यो घाम लागिरहेको छ मात्रै, नत्र साँझ परेपछि चाहिँ दुख्न थाल्छ, त्यो छ। अनि अब चाहिँ क्रान्तिकारी भन्नेहरूले, झिल्के क्रान्तिकारीहरूले पास गर्दै, हेर्नुहोस्, गर्दै नि पास। हेर्नुहोस्, नानगाई श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ, उहाँले के भनिदिनु भयो त्यति बेला भन्दा यो एमसिसी 1000% पास हुँदैन भनिदिनु भयो। अब अहिले उहाँ कार्यान्वयन गर्ने ठाउँमा उहाँै हुनुहुन्छ। लप्सीफेदीमा मान्छे पिटेर ढुट्टो ढुट्टो मान्छे पिटेर अस्ति लप्सीफेदीमा हो कि भन्नुहोस् त। त्यस कारणले गर्दा अब यो यस्तो किसिमको प्रोजेक्ट चाहिँ यहाँ चाहिँ तपाईँको अहिले भारत सरकारबाट आएको छ। यस्तै किसिमका प्रोजेक्टहरू चाहिँ तपाईँको चिन सरकारबाट पनि छ। हेर्नुहोस्, जस्तै हिमाली 15 जिल्लामा, यो डाटा बोलिरहेको छु है, अहिले गएर वेबसाइटमा हेर्नुहोस् नि, फेरि मैले यो चाहिँ तपाईँको चाहिँ बोल्नको लागि मात्रै बोले होइन। हिमाली 15वटा जिल्लामा 74को स्थानीय तहको निर्वाचन पछाडि चिनले सिधै डोजर बाँड्यो। तपाईँहरूले देख्नुभयो नि पत्र पत्रिकामा डोजर बाँडेको, ट्रिपरहरू लगायतका त्यो खन्ने के ठुल्ठुलो के के मेसिनहरू होइन, हेभी इक्विपमेन्टहरू बाँड्यो। तर उसले केन्द्रीय सरकारलाई पनि सोधेन, प्रदेश सरकारलाई पनि सोधेन। तपाईँ गएर परराष्ट्र मन्त्रालयमा गएर बुझ्नुहोस् त, त्यो डोजर बाँड्दाखेरि चिन सरकारले को कसलाई सोध्यो भनेर 15 जिल्लामा बाँड्यो उसले। हामी अनभिज्ञ भएर बस्थ्यौँ चुपचापका साथ, सुत्थ्यौँ क्या। यो तिग्रे राष्ट्रवादीहरू छ नि यहाँ, तिग्रे राष्ट्रवादी त बोल्दै बोल्दैन यहाँ, हेर्नुहोस् यो सन्दर्भमा। अनि त्यस पछाडि चाहिँ पछिल्लो समयमा ऊ त्यो नुवाकोटमा दरबारमा गएर हेर्नुहोस् त, चिनको झन्डा गाडिरहेछ त्यहाँ। त्यो रिकन्स्ट्रक्सन गर्नुपर्ने, पुनर्निर्माण गर्नुपर्ने, 72 सालको भूकम्प पछाडि झन्डा गाडिरहेछ, त्यो बनाएको छैन। तपाईँहरूले गएर अहिले गएर हेर्न सक्नुहुन्छ। अनि यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थल तपाईँहरू हेर्नुहोस्, डेप ट्र्याप 10.5 अरबको प्रोजेक्ट हो त्यो। चिनिया ठेकदार आफैले आएर बनायो, 27 अरब पुर्यायो। ठुला बोइङ जम्मा दुईवटा ल्यान्ड भयो त्यहाँ अहिलेसम्म। त्यहाँको एयर ट्राफिकको काम के हो तपाईँलाई थाहा छ? तपाईँले गएर बुझ्नुहोस्। त्यो गाडी लिएर बन्दुक लिएर कुद्ने, स्याल दबाउने, गिद्ध स्याल चिल कुकुर दबाउने। अब प्लेन छैन, हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमान आउनु पऱ्यो नि त्यहाँ। दुईवटा विमान आयो जम्मा चिनको, र त्यो उसले त्यहीँ ल्यान्ड गरायो आफ्नै एयरपोर्ट भनेर, हेर्नुहोस्। र उसले त्यहाँ बिआरआई अन्तर्गत राखेको थियो, जबकि हामीले लोन ल्यायो 2%मा, हेर्नुहोस्, 2% लोनमा ल्याएको थियो। यो सुरुङ मार्ग बनेको छ नि नागढुङ्गाको, यो 0.02%मा हो जापानसँग लोन लिएको, त्यो चाहिँ 2% हो, हेर्नुहोस्। अब त्यो विषयमा हामी बोल्दैनौँ कहिले पनि। डेप ट्याप पारिसक्यो, गलामा पासो लगाइसक्यो, हेर्नुहोस्। चिनले दुईवटा चाहिँ त्यो त्यहाँ प्लेन ल्यान्ड भयो चिनको। त्यस पछाडि खादामाला लाएर भित्र्याइयो पर्यटकहरूलाई, 2 बोइङ, हेर्नुहोस्। उनी के गर्दा रहेछन् भन्दा अब चिनियाहरू त नेपाल आएर त गुन्द्रुक ढेँडो खाँदैन, खाने रहेछ त्यही चाइनिज खाना। अनि चाइनिज खाना खाने चाइनिजकै रेस्टुरेन्ट हुँदो रहेछ, अनि पैसा तिर्दो रहेछ विच्याट मार्फत उही चिनमा तिरेर नेपाल आउँदो रहेछ, हेर्नुहोस्। यहाँ त यहाँ खाएको फाल्न मात्रै आउँदो रहेछ, हेर्नुहोस्। खादामाला लाउने नेपालीको र खाएको फाल्न मात्रै।
अस्ति फेवातालमा डुङ्गा सरेर के के गर्यो नि, देख्नुभयो नि तपाईँहरूले। तर यति भन्दै गर्दा पनि हामीलाई हाम्रा छिमेकीहरूले सहयोग गरेको छ। त्यो सहयोगको सन्दर्भमा हामीले खुल्ला दिलले चाहिँ तपाईँको यदि शर्त रहित हो भने स्वीकार गर्नुपर्छ। हामी त सानो देश छौँ, दुईवटा ठुलो मुलुक छ, समृद्ध मुलुक छ। विकास त्यो चुइँदा पनि क्या, चिनबाट र भारतबाट विकास चुइँदा पनि हामी त सिङ्गापुर जस्तो विकसित भइसक्नु पर्ने। तर किन नेताको भुँडी मात्रै बढ्यो, जनता चाहिँ कुपोषण लागेको छ। हेर्नुहोस्, स्कुलमा छाना त्यो छ, अस्ति डोल्पामा सुत्केरी देख्नुभयो। हेर्नुहोस्, प्लेन नपाएर सुत्केरी 13 दिने सुत्केरीको 22 वर्षको एउटा महिलाको मृत्यु भयो। परिस्थिति त्यो छ। अब हाम्रो प्रधानमन्त्री सम्धि भेट गर्नलाई हेलिकप्टर सेनाको, ल हेर्नुहोस् यस्तो छ यो देशको प्रधानमन्त्री, बारीको पाटा हेलिकप्टर ल्यान्ड गरेर हेर्नुहोस् त। उहाँ आफै भन्नुहुन्छ म महत्त्वपूर्ण बाहेक कार्यक्रम गर्न चाहिँ त्यो कार्यक्रममा भाग लिन्न, 24 घन्टा नबित्दै गाउँपालिकाको कार्यक्रममा जानुपर्छ प्रधानमन्त्री जस्तो मान्छे। अरू नेता कार्यकर्तालाई पठाए हुँदैन, थुप्रो छ त कार्यकर्ताहरू। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा यो छ। अब म तपाईँलाई चाहिँ त्यसो हो भने अब भारतको यसरी आयो सहयोग, अरूको कसरी आउँदो रहेछ भनेर म तपाईँहरूलाई चाहिँ अलिकति स्पष्ट पार्छु। 3-4वटा देशको सर्टकटमा भन्छु, 2 मिनटमा सकिहाल्छ। जस्तै जापानको के हुँदो रहेछ भन्दा विगत 60 वर्षदेखि नेपाललाई जापानले सहयोग गर्दै आइरहेको। अब मैले भन्नुभन्दा पनि तपाईँले यसो सडकहरूमा देख्नुहुन्छ नि, from the people of Japan भनेर लेखा गाडी कुद्या हुन्छ नि, देख्नु भएको छ? जाइका भनेर, from the people of Japan भनेर गाडीहरू कुद्या देख्नुहुन्छ। उनीहरू चाहिँ डाइरेक्ट केबाट आउँदो रहेछ भन्दा एनजिओ मार्फत आउँदो रहेछ। हेर्नुहोस्, people to people, not government, सरकार होइन, पिपुल टु पिपुल। हेर्नुहोस्, नेपाल सरकारलाई कुनै जानकारी छैन, पिपुल टु पिपुल चाहिँ उनीहरू आउँदा रहेछन् एनजिओ मार्फत, र जति पनि आयोजनाहरू छ उनीहरूको गैर सरकारी संस्था मार्फत, जाइका मार्फत अथवा चाहिँ from the people of Japan भनेर आउने रहेछ। अर्को अरू केही कार्यक्रमहरू चाहिँ युएन एजेन्सी मार्फत आउने रहेछ। हेर्नुहोस्, त्यो देखियो। अर्को चिनको के रहेछ भन्दा चिनको चाहिँ जति पनि कार्यक्रमहरू नेपालमा लन्च भएका छन् त्यो चाहिँ उसले सहयोगको आयोजनाहरू कन्सल्टेन्ट पनि उसकै, जस्तै कलङ्कीदेखि त्यो सातबाट कोटेश्वरसम्मको सडक बन्यो नि, हेर्नुहोस्, त्यो सडकमा धेरै जसो कामदार कहाँको थियो भन्नुहोस् त, कन्सल्टेन्ट कहाँको थियो, तपाईँहरूले देख्नुभयो होला नि त्यहाँ, हेर्नुहोस् त्यो देखियो नि। कन्सल्टेन्ट पनि उसकै, ठेकेदार पनि उसैले छानेको हुनपर्ने। हेर्नुहोस्, त्यस पछाडि चाहिँ बल्ल चाहिँ उसले चाहिँ सिधै चाहिँ तपाईँको कन्ट्याक्ट गरेर त्यसरी आउने, ऊ पनि एनजिओ मार्फत आउने, एनजिओ आइएनजिओ मार्फत आउने। त्यसै गरी चाहिँ तपाईँको अमेरिकाको पनि इम्प्लिमेन्टेसन हामीले गर्न पाउनुपर्छ भन्ने उसले उसको पहिलो प्रस्ताव हुन्छ अरे। हेर्नुहोस्, कार्यान्वयनमा हाम्रो पूर्ण स्वामित्व हुनुपर्छ भन्ने उसको पहिलो प्रस्ताव हुन्छ। हेर्नुहोस्, र त्यसै गरी उसले चाहिँ पार्टनर सहयोगी संस्था छनौट गर्छ। जस्तै तपाईँलाई थाहा छ युएसएडको गाडी कुदिया हुन्छ नि, त्यस्तै त हो नि। हेर्नुहोस्, त्यस्तै त्यस्तै अरू पनि छ। हेर्नुहोस्, त्यसरी चाहिँ उसले चाहिँ सहयोग गर्ने रहेछ। अब अर्को बेलायतको पनि त्यही अनुसार चाहिँ अन्तर्राष्ट्रिय परामर्शदाता उसले छनौट गर्ने, हेर्नुहोस्, बिड मार्फत भन्ने, अनि चाहिँ तपाईँको चाहिँ एनजिओ मार्फत चाहिँ उसले पनि त्यसरी नै लगानी गर्ने। तपाईँले देख्नु भएको छ अक्सफाम भन्ने के के भन्ने एनजिओ आइएनजिओहरू कति छन् कति छन् होइन। अक्सफाम दुई थरीको छ, एक थरी बेलायत अमेरिकाको गरेर दुई थरीको छ। अर्को चाहिँ अस्ट्रेलिया पनि आफ्नै एनजिओ मार्फत चाहिँ आयोजनाहरू सञ्चालन गर्दै आइरहेको देखिन्छ। भनिसके पछाडि अब यसरी चाहिँ नेपालमा विदेश चाहिँ भारत अथवा चिन अथवा बेलायत अमेरिका होइन, हाम्रो चाहिँ तपाईँको सहयोगी मुलुकहरूबाट यसरी सहयोगहरू आइरहेको अवस्था छ। अब यसमा हामीले अब छोटो हेरौँ न, तपाईँ अहिले सडकमा यसो दुई राउन्ड घुम्नुभयो भने एम्बुलेन्स हेर्नुभयो भने गभर्मेन्ट के अरे gifted by the government of India भनेर लेखा हुन्छ, अथवा पाकिस्तान, हेर्नुहोस् अरू त्यस्तै छ क्या हेर्नुहोस्। अनि स्कुल बस हेर्नुभयो भने त्यस्तै छ, gifted by the government of India Pakistan, यही टाइपको होइन, यस्तै टाइपको हुन्छ। अब सकेसम्म त मागेर कोही पनि चाहिँ तपाईँको मागेर र अरूले दिएर कोही पनि समृद्ध भएको छैन। यो फेरि शाश्वत सत्य हो। मेरो त्यो घर नजिकै त्यो 4-5 वर्ष भएको त्यो जोगी आउन थालेको, त्यसले आजसम्म त्यो धोती फेर्न सकेका छैन, हेर्नुहोस्, कपडा फेर्न सकेका छैन। मागेर कोही पनि समृद्ध हुँदैन। हेर्नुहोस्, हप्तामा दुईचोटि आउँछ, सबैले दिया हुन्छ, तर ऊ कहिले पनि चाहिँ तपाईँको उसको समृद्ध भयो अथवा कपडै फेर्न सकेका छैन क्या, आङ टाल्नै सकेका छैन। भनिसके पछाडि मागेर समृद्ध चाहिँ कोही हुँदैन। तर छिमेकीलाई गाह्रो साह्रो पर्दा मेरो पातले गर्छ, यतापट्टि अर्को छिमेकी छ, उसको चाहिँ छोराको नि आङ चाहिँ नाङ्गो छ, बिहान बेलुका खान पाएको छैन होइन, च्या गरेर कराएको सुनिन्छ भने यता अर्को छिमेकीलाई चाहिँ तपाईँको चाहिँ के लाग्न सक्छ भन्दा दया लागेर लौ त एकचोटि सहयोग गरौँ भन्न सक्छ। तर तँलाई म सहयोग गर्छु, त मेरो घरमा हलिबस्नुपर्छ भन्ने चाहिँ हामी मान्दैनौँ, त्यो हुँदैन। सहयोग गर्छु तर हलिबस भन्यो भने त कसले मान्छ? बरु यही चाहिँ त तातो पानी खाएर तताएर तातो पानी खाएर चाहिँ म बाँच्छु भन्ने त हुन्छ नि। त्यस कारणले गर्दाखेरि यो हाम्रो छुट्टै इतिहास भएको देश हो होइन। र हामी त अरू देश चाहिँ संसारमा धेरै देशहरू चाहिँ तपाईँको अरूको उपनिवेशमा बस्यो, हामी कसैको उपनिवेशमा बस्दैन बसेन, जम्मा 19वटा मुलुक हो कसैको उपनिवेशमा नबसेको। तर पछिल्लो समयमा चाहिँ केही गतिविधिका कारणले गर्दाखेरि कतै एमसिसी जस्ता परियोजनाहरू कार्यान्वयन भयो भने हामी उपनिवेशमा पो बस्नुपर्छ कि सङ्घीय संसदबाटै चाहिँ तपाईँको चाहिँ पारित हुने परियोजनाको कारणले गर्दा भन्ने डर जो कोहीमा पनि छ, आम नेपालीमा छ। तर के गर्नुहुन्छ अब क्रान्तिकारी भन्ने सरकारले पास गरिदियो। अब ओलीले त हामीलाई अङ्ग्रेजी नबुझ्नेहरूले ए एमसिसी विरोध गरे भनेर रोस्टमबाटै भन्दै हेर्नुहोस्, अब उनी अङ्ग्रेजी बुझ्ने रहेछन्। अब हामी चाहिँ राजनीति शास्त्रमा डिग्री गरेका मान्छे अङ्ग्रेजी नबुझ्ने, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी मान्छे अङ्ग्रेजी नबुझ्ने, उनी अब एसएलसी फेलले अङ्ग्रेजी बुझ्ने। अब यही हो त देशको परिस्थिति, यस्तो छ क्या, छान्ने जनता यही हो। फेरि हेर्नुहोस् त्यस्ता नेतालाई यो परिस्थिति छ। अब यसमा मैले यति भने, अब अर्को दुईवटा कुरा चाहिँ छोटोमा, अब यसको चाहिँ अब अहिले चर्चामा आइरहेको दुईवटा विषय यसमा छोटोमा मात्रै बोल्छु, कतिपय कुरामा चाहिँ बोल्न नहुने भइसक्यो अहिले। आजबाट पत्र पत्रिका हेर्नुहोस्, बोल्नेलाई पनि लेख्नेलाई पनि के गर्नेलाई पनि सार्वजनिक फोटो सार्वजनिक गर्ने यस सबैलाई चाहिँ तपाईँको चाहिँ कानुनी डन्डामा लाउने स्थिति सिर्जना भइसक्यो। धेरै बोल्न मिल्दैन साथी हो होइन, तर छोटो छोटो रूपमा चाहिँ अब यो रामलाल बन्जम हुँदै रामबहादुर बन्जमबाट लिटल बुद्ध भएका व्यक्ति हेर्नुहोस् है। अब उहाँको सन्दर्भमा चाहिँ मैले यो लिटल बुद्ध, यो चाहिँ little Buddha, fat Buddha, taller Buddha भन्ने चाहिँ मलाई थाहा छैन आजसम्म। यस्तो हुन्छ र लिटल बुद्ध रे, फ्याट बुद्ध रे, टलर बुद्ध के भने यो थिन बुद्ध, हेर्नु यो हुँदैन। बुद्ध थियो त हाम्रो देशमा 2500 वर्ष अगाडि, र त्यो बुद्धको अनुयायी हो अहिले हामीसम्म, त्यही हो शाश्वत सत्य बुद्ध। हेर्नुहोस् यो सबै चाहिँ अनर्गल प्रचार गरेर चाहिँ अहिले देख्नु भएन के आयो। उही बेलाको बुद्ध दरबार छोडेर हिँडेको हेर्नुहोस्, यसपालिको बुद्ध ध्यान गर्दाखेरि सालको पातमाथि बसेर गरेको रुखमुनि ध्यानबाट उहाँलाई मुक्ति प्राप्त भइसके पछाडि एसी भएको घर चाहिएको, अब प्राडो ल्यान्ड क्रुजर गाडी टोयोटाको, 15वटा मोबाइल 3टा ल्यापटप भनिसके पछाडि अब यो जिम हल रे। हामीले पहिला गौतम बुद्धले जिम हलमा कहिले जिम गरेको थियो भन्नु त? बुद्धले जिम गर्छ भने युद्ध लड्न जाने हो र? बुद्ध भने त युद्धबाट शान्तिमा ल्याउने मान्छे हो नि बुद्ध त भने त। अनि बुद्धले जिम गर्ने कराते भनिसके पछाडि झ्यालबाट हाम फाल्ने दुई तला माथिबाट भनिसके पछाडि यो चाहिँ के भन्दा यो हामीले बोल्न लायक प्रसङ्गै जस्तो लाग्यो मलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब उनी विरुद्ध।